एभ्रिवन, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको लागि मासुवाला पुरी रेसिपी लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यहाँहरूलाई मासुवाला पुरी बनाउन आउँदैन भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सिक्न मौका पनि पाउन सक्नुहुन्छ। आज मैले खसीको मासु लिएको छु र चामलको पिठोमा हालेर पुरी बनाएर देखाउन गइरहेको छु यहाँहरूलाई। बनाउनलाई यति सजिलो नै, खानलाई उत्तिकै मिठो हुन्छ हाम्रो यो मटन र चामलको पिठोको पुरी। आउनु है त सुरु गरौँ यहाँ चाहिने सामग्री मसलाबाट। अब हामीलाई यो सबै मसला देखिसक्नुभयो, के के मसला हालेर मैले यहाँ उसिन्नु पर्ने हुन्छ। एकछिन उसिने भने हाम्रो स्वाद पनि एकदमै बढ्छ यो मसलाको, अनि टेस्टी पनि उत्तिकै र कलर पनि एकदमै रातो भएर आउँछ। अब यहाँ उसिनेर र चिसो बनाएर लिइसकेको छु। यहाँ अदुवालाई पिन्नु पर्ने हुन्छ। यहाँ चाहिँ उसिनिसकेपछि हामीलाई सिलौटामा पिन्नु पर्ने हुन्छ मसला र एकदम छिटै पिनेर तयार हुन्छ हाम्रो मसला उसिनेको खुर्सानी। र उसिनिसकेपछि खुर्सानीलाई काश्मीरी खुर्सानी हामीलाई हाल्ने कुनै जरुरी पर्दैन, किनकि यहाँ एकदम रातो कलर भएर आउँछ उसिनिसकेपछि यहाँ सुकेको खुर्सानीलाई। यसै गरी मैले लसुनलाई पिने, तर उसिनिसकेपछि एकदम सजिलो र छिटो पिनेर तयार हुन्छ हाम्रो यो लसुन। पिनिसकेपछि यहाँ गरम मसला तेजपातहरू पिनेर देखाइरहेको छु यहाँहरूलाई। आजको भिडियो अलिकति लामो हुनसक्छ। अब यहाँ प्याजलाई पनि पिनिरहेको छु। प्याज यत्तिकै पिन्दाखेरि एकदम हामीलाई रुनु पर्ने हुन्छ, तर उसिनिसकेपछि केही हुँदैन, एकदम राम्रोसँग पिनिन्छ, रुनु पर्दैन। नत्र प्याज काट्दा वा पिन्दा रुनै पर्छ हामीलाई हैन। उसिनिसकेपछि एकदम राम्रो हुन्छ। अब यहाँ सबै मसलाहरू पिनेर तयार गरिसकेको छु र मैले यहाँ मटनको मासु लिएको छु 300 ग्राम। यहाँ चाहिँ अब राम्रोसँग हामीलाई सिलौटामा कुल्चेर एकदम मसिनो गरेर कुल्चिनु पर्ने हुन्छ। अब मिक्सचर छ भने एकदम मसिनो गरेर पिन्थ्यो, तर सिलौटा छ ठिकै छ, मिडियममा हामीलाई कुल्चेर लिँदा हुन्छ। मिडियममा मैले कुल्चेर लिइसकेको छु र यहाँ जिरा फुराइसके पछाडि अब मासुलाई हालेर एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ। यदि यहाँहरूलाई उसिनेर पिसेर मन लागेछ भने बनाउनलाई उसिनेर लिँदा पनि सक्नुहुन्छ। अब यहाँ सबै मसलाहरू मैले हालेँ यो मासुमा। त्यस पछाडि लगत्तै मैले एक चम्चा ठुलो चम्चाले धनियाँ पाउडर र स्वाद अनुसार नुन लिएको छु, तर स्वादभन्दा अलि बढी लिएको छु चाहिने भन्दा, किनकि हामीलाई पुरी बनाउँदा अलि नुनिलो हुनुपर्छ। अब यहाँ एकदम राम्रोसँग मासुलाई चलाइसके पछाडि अब छोपेर लगभग यसलाई 30-35 मिनट जति पकाउनु पर्ने हुन्छ, किनकि मासु हो एकदम राम्रोसँग पाक्नु पर्ने हुन्छ। त्यही भएर उता पाक्नको लागि मैले राखेँ। यता अब 2 कचौरा यहाँ चामलको पिठो लिएको छु र ज्वानोलाई यहाँ हातले थिचेर यहाँ चाहिँ राखेर मिक्स गरिसके पछाडि थोरै मैले कलर लिएको छु। कलर हालिसके पछाडि हाम्रो पुरीको कलर एकदमै राम्रो देख्छ, त्यही भएर मैले हल्का कलर लिएको छु। यदि यहाँहरूलाई मन पर्दैन भने कलर हालेर कलर नलिँदा पनि हुन्छ। अनि कलर हालिसके पछाडि अब थोरै थोरै पानी हाल्दै र हामीलाई मुछ्दै जानुपर्ने हुन्छ। चामलको पिठो हो, एकदम अलिक गाह्रै हुन्छ। यहाँहरूलाई यदि गाह्रो लाग्छ भने यत्तिकै चिसो पानीले मुछ्दाखेरि मनतातो पानी बनाएर मुछ्दा हुन्छ, तर चिसै पानीले मैले एकदम सजिलोसँगै मुछेर देखाएर एकदम सजिलोसँगै पुरी बनाएर देखाउँछु यहाँहरूलाई। अब मासु लगभग एकदम राम्रोसँग पाकिसकेको छ र यतिको हाम्रो मासु हुनुपर्ने हुन्छ। मैले फाइन खोलेर चिसो हुनको लागि राखिदिएछु। यता अब पिठो यहाँ एकदम राम्रोसँग मैले राखेको थियो। हाम्रो मासु चिसो हुँदाखेरि यहाँ पिठोलाई छोपेर राखिदिएको थियो। एकदम सफ्ट भइसकेको छ र यसरी हामीलाई गोलो बनाइसकेपछि अब मासु पनि चिसो भइसकेछ। अब मासु मैले दुई दुई चम्चा आफूलाई कति चाहिन्छ हैन, 2 चम्चा, 3 चम्चा, 1 चम्चा आफ्नो इच्छा अनुसार मासु हालेर यसरी अब मैले डल्लो बनाइदिएँ पुरीको लागि। अब यतिको हामी डल्लो तयार गरिसके पछाडि थालमा मैले तेल हालेर यहाँ अब यसलाई हल्का हातले यहाँ गोलो गोलो बनाउनु पर्ने हुन्छ थिचेर, किनकि यदि यहाँहरूलाई मन परेछ भने पिठो हालेर सुक्खै त्यो बनाउँदा हुन्छ, तर तेल हालेर बनाउँदा एकदम सजिलो, एकदम राम्रोसँग हाम्रो पुरी बनेर तयार भइसकेको छ। अब यहाँ तेल राखे, कम्ती तातो हुनुपर्छ, एकदम राम्रोसँग तातो हुनुपर्छ। तातो भइसके पछाडि तेल तताए, तेल तातिसकेछ र मैले पुरी हालेँ। एकदम राम्रोसँग हाम्रो पुरीमा कलर आइसकेछ र एकदम राम्रोसँग हाम्रो पुरी, आहा हेर्दै कति राम्रो खाउ खाउ पुरी बनेर तयार भएको छ। यसै गरी यहाँहरू पनि आफ्नो साथी फ्यामिलीहरूसँग मासुवाला पुरी बनाएर इन्जोय गर्नुहोला। हाम्रो आजको रेसिपी कस्तो लाग्यो? आशा राखेको छु कि पक्कै राम्रो लाग्यो होला। राम्रो लागेकोमा प्लिज लाइक सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला कि यसै गरी नयाँ नयाँ नोटिफिकेसन यहाँहरूको मोबाइलसम्म पुगोस् र यस्तै नयाँ नयाँ रेसिपी हेर्न मन लागेछ भने कृपया कमेन्ट गर्नुहोला।